कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त यो पौषको महिनामा? सूर्यले आफ्नो पूर्व राशि वृश्चिकलाई छोडेर धनु राशिमा प्रवेश गर्दै गर्दा जुन पौष महिनाको आगमन हुने गर्दछ, के संक्रान्तिले नयाँ जीवन अथवा संक्रान्ति हुँदै गर्दाखेरि सूर्यले राशि परिवर्तन गरे, चन्द्रमाले नक्षत्र परिवर्तन गरे र तपाईँको हिँडिरहेको पदयात्रा परिवर्तन बन्यो या बनेन र तपाईँले जीवनहरूमा गरिरहेका गल्ती भुलहरू जो जति रहेका थिए तिनीहरूलाई त्यागेर नयाँ जीवन, जो नयाँ मार्गहरूलाई प्रस्थान गर्ने र एउटा सफलतातिर लम्किने शुभ समय हो भन्ने कुराहरू तपाईँले अवश्यमेव बुझ्नुहोला। तर के कस्तो रहेको छ त जुन सूर्यको गोचरीय फल कालपुरुषको छैटौँ राशि यानि कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त म विस्तारपूर्वक अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव एक सब्सक्राइब, एक लाइक र भिडियोलाई सेयर अवश्यमेव गर्न नभुल्नुहोला साथी अनि मित्र अनि महानुभावहरू। र यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हजुरहरूले हेरिरहनु भएको छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईँको राशिबाट यानि कन्या राशिबाट धनु राशि चौथो भावमा परिवर्तन गरेका छन्। चौथो भाव भनेको सुखको भाव हो, चौथो भाव भनेको आफ्नो जनताको भाव हो, चौथो भाव भनेको परिवारको भाव हो, चौथो भाव भनेको दाजुभाइको भाव हो, चौथो भाव भनेको कृषि पेसाको भाव हो, चौथो भाव भनेको परिवारजनदेखि लिएर समाज राष्ट्रको लागि गरिएका हरेक कार्यहरूको भाव हो चौथो भाव। यो चौथो भावमा बसेर अब यो उष्ण तापीय ग्रह अनि सूर्यले कस्तो फलहरू तपाईँलाई प्रदान गर्ने होला नि त, भिडियो हेर्दै गर्नुहोला। र अब चौथो यानि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि द्वितीय भावमा चन्द्रमा गएर बसेका छन्। द्वितीय भावको चन्द्रमालाई शुभकारी मानिने गर्दछ। द्वितीय भावको चन्द्रमाले व्यक्तिको जीवनहरूमा धन प्राप्ति गर्दछ भन्छ। व्यक्तिहरूको गरिरहेका व्यापार भयो, व्यवसाय भयो, स्त्रीहरूबाट पनि विशेष लाभको योगहरू पनि विशेष गरेर बन्दछ भने यो महिनाहरूमा कसैको यदि जुन सन्तानहरू जन्मिनेछ भने पुत्र प्राप्ति, पुत्र अथवा पुत्रीको इच्छा चाहेका व्यक्तिहरूले पनि पुत्रीको इच्छा पनि पूर्ण हुन्छ भनेर पनि भनिएको छ। जुन यो कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि जुन चौथो भावमा अथवा द्वितीय भावमा चन्द्रमा रहेका छन्, अत्यन्त शुभ, लाभकारी, मङ्गलकारी समय पनि रहेका छन्। एउटा कुरा विशेष गरेर याद राख्नुहोला, विचार गर्नुहोला, यो समय भनेको चिसो समय हो, जहाँ तरल पदार्थ रहन्छ, जहाँ जल जस्तै गुण भएका चिज रहन्छन्, जसलाई सौम्य बनाउने चिजहरू रहन्छन् र जसमा एउटा मुटु जुन मुख्य स्थान रहेको छ र त्यस्तै गरेर यो गलाहरूसँग सम्बन्धित कुनै पनि यदि दीर्घ समयसम्म अथवा दीर्घकालीन रूपमा लामो समस्या भइरहेका व्यक्ति हुनुहुन्छ भने त्यसबाट रोगलाई निर्मूल पार्नको लागि भने आफ्नो जुन परम्परा हिसाबले गरिरहेका यदि दबाईहरूलाई अवश्यमै प्रयोग गर्दै गर्नुहोला। अलिकति स्वास्थ्यहरूमा अलिकति प्रतिकूल रहन सक्दछ जुन कन्या राशि भएका व्यक्ति अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि। रचनात्मक अनि बिचे रचनात्मक हिसाबले अगाडि बढ्ने राशि हो कन्या राशि भएका व्यक्ति। र तेस्रो भावमा बृहस्पति रहेको छ, अहिले बुध ग्रह रहेको छ। हाँसो मजा व्यक्तिले धेरै गर्दछ जुन पौषको महिनामा हाँसो मजा अलिकति धेरै हाँसो मजातिर पनि व्यक्ति केन्द्रित भइरहने गर्दछ र साथसाथै पराक्रम, ऊर्जा, जोस, जाँगर, स्त्री, सन्तान, विद्या र साथसाथै मातृपितृ हरेक ठाउँहरूलाई हरेक नजरले हेरेर सबै परिवारहरूलाई खुसी र आनन्दता प्राप्ति गर्ने एउटा खोजमा दौडिरहेको गर्ने गर्दछ। आफू घाममा ओइलाएर पनि अरूलाई भने सुन्दर छहारी दिने एउटा साहस अनि लक्ष्यलाई बोकेर हिँडेको राशि हो जुन कन्या राशि भएका व्यक्ति। तेस्रो भाव पराक्रम एकदम उच्च रहेको छ, व्यक्ति नम्र छ, मिठो बोल्छ, तर जुन गलत कुरा कहिल्यै पनि उसको लागि सही हुँदैन, यो कुरा विशेष गरेर विचार गर्नु। र अब चौथो भावमा मङ्गल ग्रह रहेको छ। कता कता परिवारसँग एउटा आगो सल्काउने काम कोही बाहिरको व्यक्तिले त गरेको छैन। तपाईँको परिवारमा झै झगडा हुन्छ, परिवारमा बेमेलको स्थिति अब यो महिनामा यदि बन्न गयो भने सम्झिनुहोस्, बाहिरबाट तपाईँको घरलाई जलाउनको लागि कसैले कुनै व्यक्तिलाई एउटा माध्यम बनाएर आगो सल्काइरहेको छ भन्ने कुरा रहेको छ र तपाईँको विगतको कुरालाई उसले खोदरिरहेको छ। त्यो विगतमा भएका कुराहरूलाई खोदरेर त्यो जुन व्यक्ति तपाईँलाई आगो लगाउने व्यक्ति हो नि, उसलाई एउटा हतियार बनाएर अगाडि बढिरहेको छ भन्ने कुरा पनि यहाँ रहन सक्दछ। र कुनै पनि नेता हुनुहुन्छ, राजनेता हुनुहुन्छ, कुनै पनि तह तब्कामा लागेर काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ, एउटा न्यायको जुन कुर्सीमा बसेर एउटा न्याय दिने व्यक्ति हुनुहुन्छ, तपाईँले पनि अब न्यायलाई भुलिदिनुहुन्छ, किनकि तपाईँको एउटा स्वभाव अनि चरित्र यस्तै प्रकारको रहने गर्दछ, जसले गर्दा तपाईँले न्याय जबसम्म भुल्नु हुँदैन, जुन कानुनका जुन हरफहरू, कानुनका बुँदाहरू पढ्नुहुन्छ तपाईँले भने जुन जनताबाट उम्किन कहिले पनि सक्नुहुँदैन। त्यसैले तपाईँ जुन पदमा हुनुहुन्छ, जुन काम गरिरहनु भएको छ, त्यो कार्य भने तपाईँले त सङ्घर्ष गर्नुभयो र त्यो ठाउँमा पुर्याउनको लागि पनि ग्रहले साथ दिएको छ। ती कहिल्यै पनि ती बुँदाहरूलाई कहिल्यै पनि नछोड्नुहोला। र तपाईँले हिँड्दै गर्दाखेरि तीन पाइला हिँड्ने ठाउँमा तपाईँ म दुई पाइलामै अगाडि बढ्छु भन्दाखेरि के हुन्छ त, कहिलेकाहीँ के हुन्छ त, लडिन सक्दछ। सरल बाटो छ भने त ठिक छ, अगाडि जान सक्नुहोला, तर यदि सरल बाटो छैन भने अवश्यमेव तपाईँलाई धोका खाने बाहेक अरू केही पनि कामहरू रहँदैन। हो त्यस्तो योगहरू पनि यहाँ कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष रहेको छ। जनताबाट अलिकति मानिन, जनताबाट विश्वास लिनको लागि अलिकति गाह्रो अप्ठ्यारो स्थिति पनि यहाँ बनिरहेको छ। सूर्य र मङ्गल ज्वाला योग बनिरहेको छ। अलिकति समाजमा पनि, गाउँघरमा पनि, आफ्नो घर परिवारहरूमा पनि अलिकति रिसाउने, अलिअलि झोक्काएर बोल्ने जस्ता यी कार्यहरू पनि विशेष गरेर रहन सक्दछन्। अनि छैटौँ भावमा राहु ग्रह गएर बस्यो। छैटौँ भावको राहुले भने दुश्मन धेरै बढ्छन् भनेर भनिएको छ। हुन त कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा त दुश्मनहरू त धेरै नै हुन्छन्। जति जे गरे पनि, चाहे राम्रो गरे पनि दुश्मन, नराम्रो गरे पनि झन् दुश्मन बढ्दै जान्छन्। राम्रो कार्यहरू गरेको व्यक्तिहरूलाई अझै गिराउनको लागि धेरै पछि पछि लागिरहेका रहने गर्दछन्। र राहु ग्रहले भने तपाईँलाई यदि राम्रो रहेको छ भने तपाईँका जो जति शत्रुहरू हुन् नि तिनीहरूलाई हरेक व्यक्तिहरूलाई परास्त गरिदिने पनि ऊर्जा तपाईँमाथि रहेको छ। कन्या राशि भएका व्यक्तिहरू देख्दा सानो हुनुहुन्छ होला, यो जुन वचनहरू सुन्दा जुन एकदम सामान्य लाग्ला, तर पनि भित्री गुण अनि रहस्यहरूलाई भने जब खोदल्छ नि मनभित्रको वेदना र सुन्दर छर्लङ्ग देखिएका आकाशभरिका यी जुन नक्षत्र मण्डलहरूलाई पनि उसले क्यालकुलेसन गरेर एउटा मिठो सुन्दर अनि जुन एउटा जुन छन्दमा भएर सबैले गाउन मिल्ने र मनका वेदनालाई यो वेदनासँग छुन सक्ने एउटा हरब अनि वाक्य अनि एउटा भाष्य बनाएर प्रस्तुत गरिदिन सक्ने एउटा क्षमता पनि रहेको छ जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। र त्यही योगहरू अलिकति अप्ठ्यारो रहेको छ। छैठौँ भावमा बसेको राहुले त भने 63 एकादशी राहु 63 सर्व अरिष्ट पनि निवारण गर्दछ पनि भनिएको छ। र तपाईँको जन्मकुण्डलीमा राहुको गति, राहुको स्थिति के कस्तो छ त्यसैले पनि विशेष गरेर प्रभाव रहनेछ। सातौँ भावमा शनि ग्रह बस्नु भनेको तपाईँको व्यवसाय क्षेत्रहरू राम्रो हुनु हो, भैँसीको कारोबारहरू पनि एकदम राम्रो हुनु हो, सुन्दर रहनु हो। र साथसाथै आफूभन्दा घर कुनै पनि व्यापार व्यवसाय गरेका व्यक्तिहरूलाई भृत्य नोकरहरू जो हुन्छ नि त आफूभन्दा निच तहका व्यक्तिहरू, नीच जातका व्यक्तिहरू, यिनीहरूले पनि राम्रो कार्यहरू गरिदिन्छन्, व्यापार व्यवसाय राम्रै अगाडि बढ्दछ भन्ने कुराहरू पनि गर्दछ। र साथसाथै पारिवारिक सुखहरू, परिवारजनका व्यक्तिहरूबाट भेटघाटदेखि लिएर पारिवारिक जमघट बसेर पनि पारिवारिक सुखहरू, पारिवारिक छलफल गर्ने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। अत्यन्तै शुभ अनि सुन्दर योगको निर्माण पनि यहाँ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर यहाँ रहेको छ। जुन रहेका छन् सातौँ भावमा परिवर्तन, आठौँ नौको कुनै पनि ग्रहहरू छैन भने दशौँ भावमा बृहस्पति ग्रह गएर बसेको छ। जहाँ बृहस्पति गर्छ त्यो क्षेत्रलाई वृद्धि गर्दछ र तपाईँको कर्ममा गएर बसे तपाईँको कर्म क्षेत्र एकदम वृद्धि भएर जाने गर्दछ। तपाईँ एउटा सानो नजरले हेर्ने व्यक्ति हुनुहुन्थ्यो भने सबैलाई एकै नजरले हेर्न सिक्नुहुने गर्दछ। तपाईँको एउटा मनमा एउटा नराम्रो दुर्विचारहरू उत्पन्न हुन्थ्यो भने अब सुविचारमा परिणत हुने गर्दछ। हो, त्यही भएर जनतामुखी काम गर्ने व्यक्तिको एउटा वातावरण पनि तपाईँमाथि सिर्जना हुने गर्ने गर्दछ भने तपाईँले जुन कार्यहरू गरिरहनुहुन्छ त्यो कार्यहरू भने तपाईँको लागि एकदम मङ्गलकारी, शुभकारी, सिद्धता, सफलता प्राप्ति गर्ने शुभ योग पनि विशेष गरेर यहाँ बन्दछ पनि भनेर भनिएको छ। अत्यन्त मङ्गलमय योगहरू पनि बनिरहेको छ काल पुरुषको छैठौँ यानि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र द्वादश भावमा केतु ग्रह, मोक्षदाता ग्रह, सुखदाता ग्रहहरू र आनन्दता प्रदान गर्ने ग्रह केतु ग्रह तपाईँको बाह्रौँ भावमा गएर बस्नु भनेको कहिलेकाहीँ तपाईँलाई अलिकति नराम्रा प्रकारका केही सपनाहरू पनि, धेरै प्रकारका परिस्थितिका तपाईँले सपनाहरू पनि देख्नुहुन्छ होला, तर ती सपनाहरूको फल भने तपाईँको जीवनहरूमा अवश्यमेव घटित रहने गर्दछ। तपाईँमा कुनै न कुनै एउटा नेगेटिभिटी इनर्जी भन्दा पनि एउटा पोजिटिभ इनर्जीले तपाईँलाई शरीरहरूमा सञ्चालित गरिरहेको हुने गर्दछ, जसको कारणले गर्दा तपाईँको जीवनहरूमा केही घटनाहरू हुनुभन्दा पहिले केही सूचना भने तपाईँको शरीर जिरिङ्ग भएर हुने हो या शरीरहरूमा सपनाको माध्यमद्वारा हुने हो र कसैले केही गर्दैछ अगाडि नजाऊ भन्ने जस्तो एउटा भित्री भावबाट केही चिसोपनहरू पसेर व्यक्तिहरूलाई एउटा मार्ग निर्दिष्ट गर्ने एउटा विशेष गरेर प्रकार पनि विशेष गरेर रहने गर्दछ। व्यक्तिहरूलाई मोक्ष फल प्रदान गर्ने, व्यक्तिहरूलाई एउटा धार्मिक कार्यहरूमा अगाडि बढ्ने कार्यहरू गर्नको लागि विशेष गरेर शुभ योगको निर्माण यहाँ कालपुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई रहेको छ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।